हामी बनाउँछौँ हाम्रो देश अभियान अब लागि परेको छ। मुख्य कारण चाहिँ विदेश जाने युवालाई देशमै रोजगार सिर्जना गर्नु हो। आफ्नो गाउँका युवाहरूलाई विदेश होइन आफ्नै ठाउँमा केही गर्न लगाउँछु भन्ने सोच भएका व्यक्तिहरू आउनुहोस्, हाम्रो अभियान हामी बनाउँछौँ हाम्रो देश अभियानमा लागेर एक आपसमा रिस नगरेर यो देश विकासको लागि लाग्नुपर्छ। हाम्रा दिन अब दिन प्रतिदिन हामी सकारात्मक टी-सर्ट क्रान्ति लिएर आउँदैछौँ। प्रत्येक स्थानीय तहमा हामी कृषि कम्पनी ल्याएर आएर त्यहाँको स्थानीय सरकार, त्यहाँका शिक्षित वर्गहरू, युवा वर्गहरूलाई राखेर हामी त्यहाँको अध्ययन गरेर त्यहाँको आवश्यकता, त्यहाँको सबै कुरालाई मध्यनजर गरेर हामी स्थापना गर्नेछौँ। नमस्कार सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म हाम्रो अभियान हामी बनाउँछु हाम्रो देश अभियानको केन्द्रीय अध्यक्ष हरी अधिकारी। आज हाम्रो अभियान हामी बनाउँछु हाम्रो देश अभियानको 753वटा स्थानीय तहमा कृषि कम्पनी स्थापना गर्ने यस घोषणा कार्यक्रममा घोषणा पेपर पढ्न गइरहेको छु। हाम्रो अभियान हामी बनाउँछौँ हाम्रो देश, केन्द्रीय कार्यालय गौरीघाट काठमाडौँ। आज मिति 2079 6 महिना 1 गते। संसारमा परिवर्तनको लागि हरेक किसिमका क्रान्ति हुने गर्दछन्। त्यसै गरी हाम्रो देश नेपालमा पनि परिवर्तनको लागि अनेक किसिमका क्रान्ति नभएका होइनन्। अरूलाई गाली गर्नु, अरूको कुडा काट्नु, ढुङ्गा हान्नुलाई नै क्रान्ति भनियो, तर यो क्रान्तिले देशलाई बेरोजगारी, चरम गरिबी, परनिर्भरता, ऋणमा डुबायो। अब हामीले क्रान्तिको विकल्प खोज्नुपर्छ भनी शब्दले मानिसलाई परिवर्तन गर्छ, शब्दले मानिसलाई सोच्ने बनाउँछ भनी समाजलाई मध्यनजर गरी देश विकासको लागि हाम्रो अभियान हामी बनाउँछौँ हाम्रो देश अभियानले क्रान्तिको विकल्प खोजी सकारात्मक टी-सर्ट क्रान्ति गरी देशका 753वटै स्थानीय तहमा कृषि कम्पनी स्थापना गर्नेछ। यस कृषि कम्पनी स्थापना भएसँगै निर्मामुखी कृषि व्यवसाय एवं आधुनिकरणमा रूपान्तर गर्नेछौँ। 25 देखि 35 लाख रोजगार सिर्जना देशमै हुनेछ। कृषिमा देश आत्मनिर्भर बनाउनेछौँ। कृषि पेसा र किसानमा आत्मनिर्भर गराउनेछौँ। खेतीयोग्य जमिन देशमा बाँझो रहने छैन। उत्पादनको बजारीकरण गराउनेछौँ। देशको अर्थतन्त्रमा ठूलो टेवा पुर्याउनेछौँ। हरित क्रान्तिले देशमा लाखौँ पर्यटनहरू भित्र्याउनेछौँ र देशका 753वटा स्थानीय तहमा कृषि कम्पनी स्थापना गर्न सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यस सकारात्मक टी-सर्ट क्रान्ति किनेर हामीलाई साथ र सहयोग गर्नुहुनेछ। धन्यवाद। हाम्रो अभियान हामी बनाउँछौँ हाम्रो देश अभियानले देशलाई कृषिमा आत्मनिर्भर बनाउन देशका 753वटै स्थानीय तहमा कृषि कम्पनी स्थापना गर्ने लक्ष्य राखेको छ। आज यो सम्भावना नै सम्भावनाको यो देशमा आज समस्या नै समस्या छन्। देश परनिर्भरतामा बाँचिरहेको छ। देशमा लाखौँ युवाहरू बेरोजगारी छन्। सयौँ हेक्टर कृषियोग्य जमिन बाँझो छ। अरबौँको कृषिजन्य वस्तु आयात गर्नुपर्छ। दिन 2 गुणा रात 4 गुणा महँगी बढ्दैछ यो देशमा। समस्या उस्ताका उस्तै छन् यो देशमा, तर हाम्रो देशमा पार्टी खोल्ने प्रतिस्पर्धा चलेको छ। हाम्रो देशमा पार्टी खोल्ने प्रतिस्पर्धा चलेको छ। यदि हाम्रो देशमा पार्टी खोल्नुभन्दा पनि कम्पनी स्थापना गर्ने प्रतिस्पर्धा चलेको भए आज हाम्रो देशमा 114वटा कम्पनी हुने थिए। हो, त्यसैले अब हाम्रो अभियान हामी बनाउँछौँ हाम्रो देश अभियानले समस्याको बाटो खोजेर क्रान्तिको विकल्प खोजी देशलाई कृषिमा आत्मनिर्भर बनाउन, देशमै रोजगार सिर्जना गर्न प्रत्येक स्थानीय तहमा कृषि कम्पनी खोल्दैछ। अब हामी नेपाली जनताले पार्टी विचारबाट उठ्नुपर्छ। जबसम्म हामी पार्टी विचारबाट उठ्न सक्दैनौँ तबसम्म हाम्रो देशले विकासको मुहार फेर्न सक्दैन। यदि यो देशमा कृषि कम्पनी, कृषि क्रान्तिका नारा घन्किन लागेको 20औं वर्ष भए, तर कृषि क्रान्ति सफल भएन। किन भएन? हामीले कहिले सोच्यौँ? हो, अब कृषि क्रान्ति किन सफल भएन भनेर सोच्ने बेला भएको छ। कृषिमा हामी किन परनिर्भरता पुग्यौँ? कृषि प्रधान देशका हामी। अब हामीले हाम्रो देशलाई कृषिमा आत्मनिर्भर बनाउन लागि पर्नुपर्छ र हामी पार्टी विचारबाट उठ्नुपर्छ। हिजो हाम्रो देशमा पार्टी विचार हामी युवाहरूलाई सशस्त्र बनाउन, हामीलाई परिश्रमको क्रान्ति गराउन अब हामी लागि पर्नुपर्नेछ। यो देशको मुहार फेर्नको लागि तपाईँ हामी जुट्नुपर्छ। हिजो हामी हाम्रो देशमा कृषि क्रान्ति सफल पार्न हामी प्रत्येक स्थानीय तहमा कृषि कम्पनी ल्याएर आउँदैछौँ। त्यसको लागि सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले सकारात्मक टी-सर्ट क्रान्ति किनेर हामीलाई साथ र सहयोग गर्नुहोला। हामी नेपाली जनता पार्टी विचारबाट माथि उठ्यौँ भनेपछि मात्र हाम्रो देशले विकासको मुहार फेर्नेछ। हिजो हाम्रो देशमा विदेश जाने सिस्टम 2046 सालबाट सुरु भयो। आज विदेश जाने क्रम 80 लाखसम्म पुगेको छ। हो, यो युवाहरूलाई रोक्नको लागि म हरी अधिकारी र हाम्रो अभियान हामी बनाउँछौँ, हाम्रो देश अभियान अब लागि परेको छ। सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सकारात्मक भएर टी-सर्ट क्रान्तिलाई सकारात्मक तरिकाले र किनेर प्रयोग गरेर त्यो टी-सर्टमा लेखेको शब्दलाई वास्तविकता के हो, वास्तविकता आफैले खोज्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। वास्तविकता आफैले खोज्नुहुनेछ। यो देश किन बनेन, यो देशमा किन राजनीतिक किचलो छ, यो देशले विकासको फड्को किन मार्न सक्दैन, युवाले यही देशमा गरेर खान किन खोज्दैन, युवामा आत्मविश्वास किन जाग्दैन, हो यसको लागि तपाईँले आफैले आफैलाई सोच्ने बनाउनेछ यस सकारात्मक टी-सर्ट क्रान्तिले। हामी धेरै पछि छौँ संसारभन्दा। आज जापानको युवाले अन्तरिक्षमा रेल पठाउने तयारी गर्दा, अमेरिकाको युवाले अन्तरिक्षमा होटल बनाउने तयारी गर्दा, मेरो देशको युवा एक छाक खान र एक सेरो लाउन त्यो पराईको 55 डिग्रीको सेल्सियसमा पसिना बगाउनु पर्ने, पढ्न जानुपर्ने। यो देशमा सब थोक छ, सम्भावना नै सम्भावनाको यो देशमा समस्या नै समस्या छन्। देश परनिर्भरतामा बाँचिरहेको छ। देशमा लाखौँ युवाहरू बेरोजगारी छन्, सयौँ हेक्टर कृषियोग्य जमिन बाँझो छ, अरबौँको कृषिजन्य वस्तु आयात गर्नुपर्छ। राष्ट्रको कपालमा ऋणको थुप्पा भरिँदैछ। आज एकजना नेपालीको टाउकोमा महिनामा 1000 रुपियाँ पर्दैछ। अहिले कम्तीमा पनि 67,000 एकजना नेपालीको कपालमा ऋण छ अरे। हो, यो ऋणबाट अब उठाउनको लागि हामीले पार्टी विचारबाट माथि उठी आफू होइन राम्रो व्यक्तिलाई चुनेर अब हामी परिश्रमको क्रान्तिमा विश्वास गर्नुपर्छ। जबसम्म हामीले परिश्रमको क्रान्तिलाई यो देशमा सिर्जना गर्न सक्दैनौँ तबसम्म हाम्रो देशले विकासको फड्को मार्न सक्दैन। यस कृषि कम्पनी स्थापना गर्नुको मुख्य कारण चाहिँ विदेश जाने युवालाई देशमै रोजगार सिर्जना गर्नु हो र देशलाई कृषिमा आत्मनिर्भर बनाउनु हो। यसको लागि सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म हरी अधिकारी हाल अहिले 21 वर्षको छु। कृषि कम्पनी स्थापना गर्छु, देशलाई कृषिमा आत्मनिर्भर बनाउँछु भनेर हाल 2 वर्षदेखि म काठमाडौँमा लागेर एउटा हाम्रो अभियान हामी बनाउँछौँ, हाम्रो देश अभियान सिर्जना गरेर आज घोषणा गर्दैछु। यसको लागि केही कृषि विज्ञ मान्छेहरू, केही भूगोल विज्ञ, समाजशास्त्रमा अलि अध्ययनरत केही मान्छेहरूको आवश्यकता छ। केही देश र समाजको लागि केही गर्न चाहने शिक्षित व्यक्तिहरूले हाम्रो केन्द्रीय कार्यालय गौरीघाटमा सम्पर्क राख्नुहोला। अब हामी केही दिनमा सकारात्मक टी-सर्ट क्रान्ति लिएर तपाईँहरूको माझमा आउनेछौँ। यस कृषि कम्पनी स्थापना गर्नको लागि तपाईँहरूले सकारात्मक टी-सर्ट क्रान्ति किनेर हामीलाई साथ र सहयोग गर्नुहुनेछ। यो देशमा जबसम्म हामीले राजनीतिक विचारबाट युवाहरूलाई उठाएर परिश्रमको क्रान्तिमा जबसम्म लाउन सक्दैनौँ तबसम्म यो देशले विकासको फड्को मार्न सक्दैन। अब गाउँको जमिन किन बाँझो छोडे, मेरो छोरा विदेश किन जाँदैछ लाखौँ लगानी लगाएर, त्यो सोच्ने बेला भएको छ, त्यो सोच्ने बेला आएको छ। अब हामीले कृषियोग्य जमिनलाई बाँझो छोड्नु हुँदैन, कृषियोग्य जमिनलाई प्लोटिङ गर्नु हुँदैन र एक आपसमा रिस गरेर यो देश बनाउन सकिँदैन। यो देश बनाउनको लागि कल कारखाना कम्पनी स्थापना हुनुपर्छ। आज एमाले भन्ने पार्टी छ, यदि त्यो कम्पनी सिर्जना भएको भए 30 लाख रोजगार सिर्जना हुन्थ्यो। यदि माओवादी भन्ने पार्टी नभएर कम्पनी भएको भए आज 20 लाख रोजगार सिर्जना हुन्थ्यो। यदि काङ्ग्रेस भन्ने पनि कम्पनी पार्टी नभएर कम्पनी भएको भए आज त्यति नै 30 लाख रोजगार सिर्जना हुन्थ्यो। हो, त्यसैले पार्टी बनाएर पार्टी स्थापना गरेर यो देश विकास हुँदैन। यो देश विकास हुनको लागि कल कारखाना कम्पनी हुनुपर्छ। अब सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो अभियान हामी बनाउँछौँ। हाम्रो देश अभियानले देशलाई कृषिमा आत्मनिर्भर बनाउन, देशमै रोजगार सिर्जना गर्न र देशको अर्थतन्त्रमा टेवा पुर्याउनको लागि 753वटा स्थानीय तहमा कृषि कम्पनी ल्याएर आउँदैछ। यस कृषि कम्पनी स्थापना गर्नको लागि सम्बन्धित स्थानीय तहका व्यक्तिहरू, आफ्नो गाउँ र समाजको लागि केही गर्न चाहने व्यक्तिहरू र आफ्नो गाउँका युवाहरूलाई विदेश होइन आफ्नै ठाउँमा केही गर्न लगाउँछु भन्ने सोच भएका व्यक्तिहरू आउनुहोस्। हाम्रो अभियान हामी बनाउँछौँ। हाम्रो देश अभियानमा लागेर एक आपसमा रिस नगरेर यो देश विकासको लागि लाग्नुपर्छ। यो देश धेरै पछि छ। आज संसार विकसित देश, आज विकसित भएका देशहरूले विकासको फड्को पनि कृषि क्रान्तिबाटै मारेका थिए। अब आउनुहोस्, हामी पनि कृषि क्रान्तिबाटै सुरु गरौँ यो देशको विकासको लागि। जबसम्म हामी खानेकुरामा आत्मनिर्भर बन्न सक्दैनौँ तबसम्म देशले विकासको फड्को मार्न सक्दैन। युवामा कुनै जोस आउँदैन। युवामा जोस र देशले कुनै विकासको फड्को मार्न लागि कल कारखाना कम्पनी स्थापना गरेर गर्नको लागि सम्पूर्ण अब लाग्नुपर्छ। म धेरै विज्ञ त छैन, विज्ञ हुन बाँकी छ। म विज्ञ हुनको लागि मेरो समय आउँदैछ। म सुरुवात चरणमा छु। यसमा सम्पूर्ण सकारात्मक भएर सुनिदिनु होला, सकारात्मक भएर लाग्नु होला। हामी केही दिनमा अब टी-सर्ट क्रान्ति लिएर तपाईँको माझमा यस कृषि कम्पनी स्थापना गर्ने भनेर हामी सकारात्मक टी-सर्ट क्रान्ति लिएर आउँदैछौँ। त्यो टी-सर्ट क्रान्ति किनेर हामीलाई साथ र सहयोग गरिदिनु होला। यस टी-सर्ट क्रान्ति गर्नुको चाहिँ मुख्य लक्ष्य भनेको यस कृषि कम्पनी स्थापना गर्नको लागि हो। यस कृषि कम्पनी स्थापना गर्नको लागि ठुलो आर्थिकको आवश्यकता परेको हुनाले हामीले सकारात्मक टी-सर्ट क्रान्ति गरेको हो। र त्यो टी-सर्ट क्रान्ति किन गरेको भनेपछि एउटा आर्थिक जुटाउनको लागि पनि, एउटा नेपाली समाजलाई सकारात्मक बनाउनको लागि पनि। आज हामी समूह पार्टीमा किन विभाजित छौँ? देश बनाउने अभियानमा विचार किन फरक गर्छौँ? एक आपसमा ढुङ्गा किन हान्छौँ? वास्तविक अरूलाई सोध्नको लागि होइन, आफैले आफैलाई सोध्नुहोस् र म ढुङ्गा किन हान्दैछु, म अरूलाई गाली किन गर्दैछु भन्नुको लागि सकारात्मक टी-सर्ट क्रान्ति हो। म किन यो देशको लागि, यो देशलाई माया गर्छु भनेर कुनै पार्टीको कुनै समूहको प्रोग्राममा उपस्थित भएर कसैलाई गाली गर्नु यो देशलाई माया गर्नु होइन हो। त्यो वास्तविक बुझाउनुको लागि सकारात्मक टी-सर्ट क्रान्ति हो। त्यसैले सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी संसारभन्दा धेरै पछि छौँ। अब पनि हामीले केही गर्न सकेनौँ भने श्रीलङ्का जस्तो हालत नआउला भन्नु छैन हाम्रो देशमा। अब पनि हामीले 2 वर्षभित्र केही गर्न सकेनौँ भने कृषि क्षेत्रमा यो देशमा भोकमारी पर्नेछ। यो देशमा भोकमारी पर्नको लागि, भोकमारीबाट बचाउनको लागि तपाईँ हामी आजैदेखि सशस्त्र भएर युवा जनशक्तिलाई विदेश होइन यही देशमा कृषिमा आबद्ध गरेर कृषिमा देशलाई आत्मनिर्भर बनाउनको लागि अब सबैजना हामी सकारात्मक भएर लाग्नुपर्छ। त्यसैले अब विदेशमा होइन आफ्नै गाउँठाउँमा गएर केही गर्नुपर्छ। सम्पूर्ण नेपालीहरू यो देशको लागि केही गर्न लागि परौँ भनेर भन्न चाहन्छु। अब यो देशमा युवाहरूले किन केही गर्न चाहँदैनन्? आफूले आफूलाई क्वेसन गरेर भन्नुहोस् कि मेरो छोराले यो देशमा किन केही गर्न चाहँदैन? लाखौँ खर्च गरेर विदेश किन जान्छ तर यही देशमा किन गर्न चाहँदैन? हो, त्यो क्वेसन गर्नुको लागि सकारात्मक टी-सर्ट क्रान्ति गरेको हो। म 21-22 वर्षको युवाले यो देश विकासको लागि र देश युवालाई विदेश जान रोक्नुपर्छ, देशलाई कृषिमा आत्मनिर्भर बनाउनुपर्छ भनेर कृषि कम्पनीको स्थापना गरेको छु। सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले अब यस कृषि कम्पनीमा आबद्ध भएर सेयरमा रहन चाहनुहुने र देश र समाजको लागि केही गर्न चाहने कृषि विज्ञ, समाज विज्ञ र भूगोल विज्ञ केही मान्छेहरू मलाई आवश्यकता भएको हुनाले हाम्रो केन्द्रीय कार्यालय गौरीघाटमा आएर सम्पर्क राख्नुहोला। आज बेलुकैदेखि या भोलिदेखि नै सम्पर्कमा आउनुहोला। हामी देश र समाजको लागि, हामी कुनै पार्टी जिताउँ, कुनै व्यक्ति जिताउँ, कुनै समूह जिताउँ भनेर होइन, यो देश बनाऊ, यो देशमै रोजगार सिर्जना गरौँ भनेर यो सकारात्मक टी-सर्ट क्रान्ति गरेका छौँ। यस हाम्रो अभियान हामी बनाउँछौँ, हाम्रो देश अभियानको निर्माण गरेका छौँ र कृषि कम्पनी स्थापना गर्ने भनेका छौँ। त्यसैले सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले म युवाको सोचलाई नकारात्मक नराखेर देश विकासको लागि कृषिमा आत्मनिर्भर, कृषिमा क्रान्ति गर्नुको लागि अब सकारात्मक टी-सर्ट क्रान्ति एक किनेर यस कृषि कम्पनी स्थापना गर्न र हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। यो देश किन गरिब हो, यो देशमा युवाले किन गर्न चाहँदैन हो, त्यसको लागि अब हामीले सोच्ने बेला भएको छ। हामी जस्ता युवाहरू किन चुरमुरायौँ, यसको वास्तविकता बुझ्नु छ। यसमा केही आज म सुरुवात चरणमा भएर केही गलतहरू भएका हुनान्, यसको लागि गलतहरूलाई सच्याउने मलाई मौका दिनुहोला र कुनै गल्तीलाई समाएर मलाई पछार्नुभन्दा पनि त्यो गल्तीलाई सच्याउने, सिकाएर मलाई सच्याउने मौका दिनुहोला। म विदेश गएको युवा दुबईमा एक वर्ष काम गरेर त्यो देशमा जानुभन्दा पनि मेरै देशमा काम केही गर्नुपर्छ। लाखौँ रोजगार बोकेको कृषिमा देखेर, सम्भावना देखेर विदेश जाने युवालाई रोक्न सकिन्छ अनि कृषिमा क्रान्ति गर्न सकिन्छ, देशलाई कृषिमा आत्मनिर्भर बनाउनुपर्छ भनेर लागि परेको छु। सम्पूर्ण सकारात्मक भएर टी-सर्ट क्रान्ति किन्नुहोला र अरू हामी धेरै कुराहरू गर्नेछौँ। हाम्रा दिन अब दिन प्रतिदिन हामी सकारात्मक टी-सर्ट क्रान्ति लिएर आउँदैछौँ। प्रत्येक स्थानीय तहमा हामी कृषि कम्पनी ल्याएर आएर त्यहाँको स्थानीय सरकार, त्यहाँका शिक्षित वर्गहरू, युवा वर्गहरूलाई राखेर हामी त्यहाँको अध्ययन गरेर त्यहाँको आवश्यकता, त्यहाँको सबै कुरालाई मध्यनजर गरेर हामी स्थापना गर्नेछौँ। सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले अब भोलिबाट नै हामी सकारात्मक टी-सर्ट क्रान्ति, भोलि पर्सिबाट नै सकारात्मक टी-सर्ट क्रान्ति तपाईँहरूको माझमा लिएर आउँदैछु। यस कृषि कम्पनी स्थापना गर्नुको लागि, यस कृषि कम्पनी स्थापना गर्नुको लागि सकारात्मक टी-सर्ट क्रान्ति लिएर आउँदैछु। सकारात्मक टी-सर्ट क्रान्ति सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले किनेर सहयोग गरिदिनु हुनेछ भन्ने यस कृषि कम्पनी स्थापना गर्नुको लागि म आशा गरेको छु। अनि टी-सर्ट किनिसकेपछि हाम्रो एउटा रसिद पनि छ, त्यो रसिद चाहिँ काटेर लिन नबिर्सिनु होला। जस जसले टी-सर्ट किन्नुहुन्छ उहाँले त्यो रसिद काटेर लिन नबिर्सिनु होला। म यही भन्दै अरू कुरा चाहिँ म अध्ययन गर्दै जानेछु, केही कृषि विज्ञहरूको सल्लाह लिनेछु, केही समाज विज्ञ, भूगोल विज्ञको पनि म सल्लाह लिएर यस कार्यक्रमलाई अघि बढाउनेछु। आज म सुरुवात चरणमा र एक्लो भएर आज यति मैले सुरुवात गर्न सकेको छु। अबको आज म धेरै मान्छेहरूलाई भेटेँ, यो कृषि कम्पनी कसरी स्थापना गर्ने, मैले धेरै मान्छेलाई भेटेँ, यो देशको लागि म केही गर्न चाहन्छु, मलाई केही बाटो दिनुहोस् न भनेर। तर कसैले पनि यो देशको लागि तिमी गर बाबु, म तिमीलाई हात दिन्छु भन्ने मान्छे भेटिएन। त्यसैले आज म आफ्नो अध्ययन र आफ्नो विचार ल्याएर यहाँ अगाडि आएको छु। म युवालाई कुनै बोलीमा, कुनै शिक्षामा, कुनै शब्दमा अलि केही गलत भए क्षमा गरिदिनु होला। मैले धेरैलाई भेटेँ, म कसरी जाउँ यो कृषि कम्पनी स्थापना गर्नको लागि भने कसैले मलाई साथ दिएको छैन, कसैले पनि। त्यसैले मेरो आज सुरुवात चरण यो तरिकाले भएको छ। यसमा पनि कुनै गलत भयो, यस के अरे उद्घाटन राम्ररी भएन, घोषणा राम्ररी भएन, नसोच्दिने होला। बरु सिकाएर मलाई साथ र सपोर्ट सल्लाह दिएर गल्तीलाई सुधार्ने मौका दिएर मलाई अघि बढ्न साथ दिनुहोला। त्यसैले अब देशलाई कृषिमा आत्मनिर्भर बनाउनुपर्छ, विदेश जाने युवालाई देशमै रोजगार सिर्जना गर्नुपर्छ भनेर कृषि कम्पनीको सिर्जना गरेको छु। यस कम्पनी स्थापना गर्नको लागि म फेरि पनि दोहोऱ्याएर भन्छु, सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले यस सकारात्मक टी-सर्ट क्रान्ति किनेर कृषि कम्पनी स्थापना गर्न र देशलाई कृषिमा आत्मनिर्भर बनाउन सहयोग गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। अनि यस कृषि कम्पनीमा हातेमालो गरेर अघि बढ्न चाहने, यस कृषि कम्पनीमा सेयरमा बस्न चाहने केही व्यक्तिहरू इच्छा लागेमा हाम्रो केन्द्रीय कार्यालय गौरीघाटमा आएर सम्पर्क राख्नुहोला र हामीलाई युवा जमातको आवश्यकता छ।
केही विज्ञ, कृषि विज्ञ, भूगोल विज्ञको आवश्यकता छ। आएर हाम्रो केन्द्रीय कार्यालय गौरीघाटमा सम्पर्क राख्नुहोला। हामी अबको केही दिनमा सकारात्मक टी-सर्ट क्रान्ति लिएर कृषि कम्पनी स्थापना गर्ने फाउन्डेसन दर्ता फाउन्डेसनको जम्माको लागि आउँदैछौँ र त्यस टी-सर्टमा लेखेको शब्दलाई बारम्बार आफूले आफैलाई क्वेसन गरेर सोध्नु होला कि यो देश पछि किन पर्यो, यो देश बनाउने कसको जिम्मा हो, म एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा भनेर किन विभाजित छु, त्यो अरूलाई नसोध्नु होला कि आफैले आफैलाई सोध्नुको लागि सकारात्मक टी-सर्ट क्रान्तिमा लेखेको शब्दलाई बारम्बार सोध्नु होला। अब देशले विकासको मुहार फेर्नलाई तपाईँ हामी लाग्नुपर्छ। यति भन्दै मेरो आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
एकैछिन बस्नु ल यता चाहिँ।